गाह्रो हुन्छ। त्यसै कारणले गर्दाखेरि everything you are going to mug it up, रटेर बस्ने। एकैछिन पर्खिनुहोस् ल। भर्बको टेम्प्लेट लेख्नुहोस्। भर्बको टेम्प्लेट साह्रै सजिलो बनाउने। भर्बको template, I want to dash dash properly वा कन्फिडेन्टली, केयरफुल्ली, यस्ता यस्ता लेखिदिनु होला। I want to dash dash properly or confident. भर्बको template. एक्जेक्टिभको template हेर्नुहोस् है त। एक्जेक्टिभको टेम्प्लेट, यदि त्यही शब्दलाई एक्जेक्टिभमा प्रयोग गर्नु छ भनेदेखि एक्जेक्टिभको template, right? I have, there are many varieties. I have got dash dash. I have got dash dash. धेरै टेन्सन लिने होइन, किनकि एउटा पछाडिपट्टि नाउन आउँछ, अगाडिपट्टि एक्जेक्टिभ आइरहेको हुन्छ। अगाडिपट्टि एक्जेक्टिभ, यहाँ भर्ब आउँछ, टु पछाडि जहिले पनि भर्ब वान आउँछ। Verb. Let's see about noun template, noun template, noun template. Look at here, noun template. यो तिनवटा रटेर बस्ने, जिन्दगीमा कुनै प्रब्लम नै हुँदैन। आजदेखि प्रब्लम हुँदै भएन। Noun template. Okay, the dash of dash is beyond expectation. Expectation लेखिदिन सक्नुहुन्छ or was लेखिदिनुहोस् न, यसमा was भनिदिनुहोस्, पास्ट टेन्समा बनाऊ। Was beyond expectations, was expensive, expensive, was cheap, C H E A P, cheap, right? Was superb, S U P E R B, superb, was satisfactory, whatever. You choose one and you write it. Now you don't have any problem to do these questions. Problem छ बताउनु सबैलाई, अब यसको आन्सरहरू गर्न सकिहाल्नुहुन्छ। एउटा क्वेसनको आन्सर हल गर्ने समस्या, हल गर्ने तरिका जानिहाल्यौँ हामीले, हल गर्ने तरिका जानिहाल्यौँ। So where am I? It's going to share this one. Okay. छिटो गर्नुहोस् ल, छिटो गर्नुहोस्। I have some of the problem over here. I'm trying to share it. सबै आन्सरहरू गर्नुहोस्, सबै आन्सरहरू गर्न सकिहाल्नुहुन्छ तपाईँहरूले, कुनै समस्या नै हुँदै हुँदैन। It's like share now. Hope that it has been shared. So अब हेर्नुहोस् त के भनौँ, भर्बमा प्रयोग गर्नुहोस् भनेको छ। भर्बमा close, I want to close, CLOSE, close. I want to close. What do you want to close? के बन्द गर्ने? बन्द हो। I want to close my SHOP shop properly. सक्यो। I want to close my shop properly. भयो कि भएन? के बन्द गर्नु? I want to close my shop properly. I want to close my books properly. जेसुकै भन्नुहोस्, क्लोज भनेको भर्बको रूपमा प्रयोग भएको छ। एक मार्क्स नदिकन सुख छैन। We can easily give you marks. Next, एडजेक्टिभमा प्रयोग गर्नुहोस्। I have got CLOSE close friend, FRIEND friend. I have got close friend. Close is adjective friend, मिल्ने साथी छ मसँग। सक्यो। अब यसलाई हेर्नुहोस्, पेन्टलाई गर्ने, पेन्टलाई मिल्छ कि मिल्दैन? अघि पढेको एउटा मात्रै छ। I want to paint, I want to paint, के पेन्ट गर्ने? Paint my room properly. सक्यो, म राम्रोसँग प्रोपरली पेन्ट गर्न चाहन्छु। अब यही पेन्टलाई नाउनमा युज गर्नुहोस्। The paint of my room was beyond expectation. सोचे भन्दा राम्रो पो देखियो यो कलर भन्न सक्यो। Is there any problem, students? Tell me, is there any problem? Is there any problem? Response गर्नुहोस्, जतिजनाले हेरिराख्नुहुन्छ रेस्पोन्स गर्नुहोस्। भयो कि भएन? Right, Rabindra, Sudha, Ramchandra and whoever cameras are on, no need, don't worry. अब किन के फरक पर्यो र? सबैजनाले बुझ्नुभयो? बुझ्नुभयो?
यही यो टेम्प्लेट रटेर बस्ने, यो टेम्प्लेट अब अर्कोचोटि पनि पढाइ हुँदैन, यो टेम्प्लेट पढेर बस्ने। सो पार्ट अफ स्पिच पढ्दै गर्दाखेरि हामीले के पढ्नु पर्यो भनेदेखि एउटा क्वेसन आउँदो रहेछ, एउटा शब्दलाई दुईटा सेन्टेन्समा पढ्ने गरिकन कति बेलाबाट सुरु भएको, भर्खरै बिना भर्खरै समस्या कसैलाई हुनु भएन है, समस्या कसैलाई हुनु भएन। एउटा वर्डलाई दुईटा पार्ट अफ स्पिचमा प्रयोग गर भन्छ, कि त भर्ब र एडजेक्टिभमा कि त भर्ब र नाउनमा। अब आउँदैन भनेर कपाल चिलाउने होइन, यो तिनवटा सेन्टेन्स रटिदिने, टेम्प्लेट हुने यिनीहरू। I want to dash dash properly भर्बका लागि, I have got dash dash एडजेक्टिभका लागि। सजिलै सजिलै बनाइदिएको छु हेर्नुहोस्। The dash of dash is, the dash of dash was beyond expectation, expensive, cheap, super, यसरी लेखिदिने। अब आन्सर आउँछ कि आउँदैन? अब यसै गरेर तपाईँहरूलाई मैले बनाएँ, एउटा शब्द एउटा वर्क दिइहालेँ अहिले, सबले बनाउने प्रयास गर्नुहोस्। WATCH watch, वाचलाई तपाईँहरूले नाउनको रूपमा र भर्बको रूपमा प्रयोग गरेर मलाई देखाउनुहोस्, राइट? जसले हेरिराख्नु भएको छ live session, right, in our live session, you just try to write this answers. Watch, use watch as a noun, use watch as a noun, use watch as verb in a sentence. Come on, try to do these things. Try गर्नु, सबैजनाले ट्राई गरिहाल्नुहोस् त। ल, भर्खर आएको फेरि भनिदिनुहोस्, रेकर्डेड छ, चिन्ता नगर्नुहोस्, अगाडि बढेँ है, अगाडि बढेँ। अब दोस्रो टाइप अफ क्वेसन्स, वाचलाई पनि तपाईँहरूले त्यसै गरी गर्नुहोस् भनेको। वाचलाई पनि, वाचलाई भर्बको रूपमा प्रयोग गर्ने। I want to watch, के वाच गर्ने? IPL tournament, IPL tournament or IPL match, IPL match, IPL match properly. I want to watch football properly, सकिहाल्यो। I want to watch TV properly, सकिहाल्यो। के के हेर्न चाहनुहुन्छ? अब जसकोमा the watch of my father, the WATCH watch of my father, watch of my father was expensive, was expensive, was cheap, was superb, was satisfactory त नभन्ने, सबै मिल्छ। यस्ता खालका क्वेसन्सहरू फेरि पनि हाम्रो रेगुलर क्लासमा पढ्नेछौँ। अब यसका लागि तपाईँहरूले कहिले हेर्ने? बिहान, भोलि बिहान, भोलि बिहानबाट सुरु भइहाल्छ। भोलि बिहान 5 बजेबाट यस्ता क्लास सुरुवात गर्न गइरहेको छु, तपाईँहरूले आउने प्रयासहरू गर्नुहोला। So type 1 question is gone. जहिले पनि के भनेको छु, कुनै पनि लेसन पढ्नुहुन्छ भने त्यो लेसनको डिटेलिङ पढ्ने समय गयो। अब के पढ्नु पर्यो? प्रश्न कसरी आउँछ र आन्सर कसरी गर्ने, त्यसरी पढ्ने। Next type is type second questions. Type second क्वेसन्समा के भन्छ भनेदेखि identification of given word, given word, given word, identification of given word, दिएको शब्दलाई पहिचान गर्ने, पहिचान गर्ने भनेर सोध्छ। दुई तरिकाले दिन्छ, राइट? इन्डिपेन्डेन्ट वर्ड दिन्छ, word in sentence. Independent word, independent word दिन्छ कि त वर्ड एक्लै वर्ड मात्रै दिन्छ, शब्द मात्रै दिन्छ एउटा, कि त तपाईँलाई वर्ड इन सेन्टेन्स दिन्छ, वर्ड इन सेन्टेन्स दिन्छ, सेन्टेन्स, वर्ड इन सेन्टेन्स दिन्छ। यसको आन्सर पत्ता लगाउनका लागि इन्डिपेन्डेन्ट वर्ड दिन्छ, identification of given word, independent word दिन्छ, एक्लै वर्ड दिन्छ, कि त वर्ड इन सेन्टेन्स, सेन्टेन्समा दिन्छ। ओके, राइट। जस्तै प्रोक्रास्टिनेसन दिएर वर्ड क्लास पत्ता लगा भन्छ, वर्ड क्लास पत्ता लगाउनुहोस् भन्छ प्रोक्रास्टिनेसन दिएर, राइट? अथवा BLOCKADE blockade दिएर वर्ड क्लास पत्ता लगा भन्छ। यो इन्डिपेन्डेन्ट वर्ड भयो। प्रोक्रास्टिनेसन बाप जन्ममा नसुनेको शब्द होला, राइट? हामीले सुन्दै नसुनेको शब्द हुन सक्दछ। I want to watch football properly, very good. Record video आएको छैन सर, आउँछ, चिन्ता नगर्नुहोस्। अनि यो फेसबुक लाइभ हेर्नका लागि तपाईँहरू लाइभमा भएका महानुभावहरूले त्यो कमेन्टहरू गर्नु पर्दैन? बुझ्यो भने पनि लेख्ने, बुझिएन भने पनि लेख्ने, कमेन्ट गर्नु पर्दैन? के का लागि लाइभ राखेको त? म अहिले काट्न लाउँछु, राइट? छैन कि यसो हेरेँ एउटा पनि कमेन्ट छैन, कहाँ गयो? म झन् क्लास सुरु हुनुभन्दा अगाडि नै लाइभ छ सर भनेर सोधेको। एनिवे, अब भोलिदेखि त लाइभ गरिँदैन, त्यसै कारणले 5 बजे उठ्ने प्रयासहरू गर्नु होला। Check everybody. अब यो सुनेका शब्द आयो भनेदेखि त जिन्दगीमा तपाईँहरूले मिलाउनु नै हुन्छ। जाँच भनेको सुनेका शब्दहरूमा मात्रै विश्वास गर्ने कुरा होइन।
जाँच भनेको त नसुनेका शब्द पनि आउन सक्छन्। यो इन्डिपेन्डेन्ट वर्डमा। अब यो इन्डिपेन्डेन्ट वर्डमा आएका शब्दहरूलाई कसरी आइडेन्टिफिकेसन गर्ने, पहिचान गर्ने भन्दाखेरि पहिचान के दो तरिके है, दुई तरिका छ पहिचानको, right? One is learning, right, knowing from letter ending, letter एन्डिङबाट, एउटा लेटर एन्डिङबाट पढ्ने, लेटर एन्डिङ ट्रिक्सबाट पढ्ने, लेटर एन्डिङ ट्रिक्सबाट पहिलो, राइट, पहिलो कुरा। दोस्रो भनेको चाहिँ वर्ड इन सेन्टेन्स दिएको छ भने प्लेसमेन्ट अफ वर्डबाट हेर्ने, प्लेसमेन्ट अफ वर्डबाट हेर्ने, प्लेसमेन्ट अफ वर्डबाट हेर्ने, अनि मात्रै तपाईँहरूको जिन्दगी बन्छ। जाँचमा आउन सक्ने क्वेसन्सहरू यसरी आइरहेका हुन्छ। पढियो हो। प्रोक्रास्टिनेसन भनेको के हो सर भन्नुलाई मतलब छैन, अहिले यहाँ सेन्टेन्स बनाउने भन्ने छैन। कति राम्रो क्वेसन सोध्नुभयो। प्रोक्रास्टिनेसन भनेको के हो, के हो नि हामीलाई के मतलब, तर हामीलाई के भनौँ भने यसको पार्ट अफ स्पिच निकाल भनौँ। पार्ट अफ स्पिच निकाल्नका लागि त अघि हाम्रो भिभोले सोधे जस्तो प्रोक्रास्टिनेसन त जान्नु पर्यो नि। अब जान्नका लागि के गर्ने, लेटर एन्डिङ हेर्ने। कुनै पनि शब्दको अन्त्यमा लेखिहाल्नुहोस्, कुनै पनि शब्दको अन्त्यमा एमइएनटी छ, टिआइओएन छ, टिएच छ, एमइएनटी टिआइओएन टिएच छ भनेदेखि त्यो नाउन हो, त्यो नाउन हो, त्यो नाउन हो। कुनै पनि शब्द बनाउनुहोस् त एमइएनटीबाट सकिने कुनै पनि शब्द। अरे बोल्न नदिकन भएन यहाँनिर, लेखिसक्दाखेरि बोलिसक्नुहुन्छ। मैले तपाईँहरूलाई बोल्नका लागि पनि अलाउ गरेँ है त। सबैजना नमस्कार।
सर नमस्ते हजुर।
नमस्ते सर।
एउटा एमइएनटीमा भएका शब्दहरू खरर भनौँ, हल्ला गर्ने गरिकन, सबैले हल्ला गर्ने गरी।
गभर्मेन्ट,
इन्फर्मेसन, डेभलपमेन्ट, डेप्थ भनेर लेखिसक्नुभयो भिभोले, तपाईँहरू पनि सुरु गर्नुहोस् एमइएनटीमा।
म्यानेजमेन्ट।
म्यानेजमेन्ट, और बोलो, धोते जाओ धोते जाओ भन्दै जस्तो बोलते जाओ बोलते जाओ, बोलो अरू के?
Environment,
environment,
competition,
development, competition, TION,
government,
entertainment.
हस् हस् हस्, अरू पनि भन्दै जाने, इङ्गेजमेन्ट, मुभमेन्ट, बस।
इन्टरटेनमेन्ट।
जिन्दगीमा आएका सबै शब्दहरू के रहेछन्? नाउन रहेछन्। टिआइओएनबाट बताउनुहोस्।
Motion, motion,
information,
motion, determination,
action, calculation,
tuition, animation, calculation,
calculation,
regulation,
regulation. बाबा अब तपाईँहरूलाई मैले thank you very much for this things. विकासले के भनिदिन्छ भने अलिक स्लो जाउँ भन्नुहुन्छ, यो क्लास स्लो जाँदैन, जाँदैन के तपाईँहरू स्लो जाउँ भन्नुहुन्छ, स्लोमा गएर सकिन्छ? कमान्डो क्लासहरू रेगुलर क्लास हुँदै होइन, कमान्डो क्लास हो, क्वेसन्स अनुसार हुन्छ। जति स्पिड म बोल्छु त्योभन्दा स्पिड दिमाग तपाईँहरूले चलाउनुपर्छ र चलाउन सक्नुहुन्छ तपाईँहरूले, दिमाग मात्रै बोधो भएको हो। अशोक के छ खबर? के तपाईँ त्यही अशोक हो जो मेरो लाइभ क्लासमा आएर सेवारो सर भन्नुहुन्थ्यो? I am good sir, are you the same? ल आज भेट भयो, क्लासमा भेट भयो। पहिले लाइभमा आउनुहुन्थ्यो, आज क्लासमा आउनुभयो, खुसी लाग्यो, अपग्रेड भएछ जिन्दगीमा। सुन्नुहोस् है, मैले तपाईँहरूलाई के भन्यो भने छिटो जाउँ ढिलो जाउँ छैन, रट्नुपर्छ रट्ने। एक्जामिनेसनमा क्वेसन कसरी आउँछ नि यसरी। अब टिआइओएन आएको भनिसकेपछि यो टिआइओएन आयो, यसको मिनिङ के, मतलब के हो, के रहेछ वर्ड क्लास, के रहेछ word class? Noun. Word class के रहेछ? नाउन। अब अर्को पढ्ने, एबिसिडी पढ्ने, एबिसिडी पढ्ने सुरु गरिहाल्ने। यो बेलामा एबिसिडी पढ्ने भन्नु होला, सीबाटै सुरु गर्ने। सिइडिइइइइएफजिई, यहाँबाट सकिएका शब्द पनि नाउन हुन्। कुनै पनि शब्दहरू यहाँ सकिन्छन् भने सिइडिइइइएफजिई। सर मेटिदिनु भयो सर, लेख्नै पाएको थिइनँ भन्नु होला। सीदेखि ईसम्म लेखिहाल्ने आफै। सुरुवात गरौँ, सिई बोल्दै बोल्दै गरौँ, बोल्दै बोल्दै गरौँ, राइट। यो बिहान बिहान बिहानै आउने प्रयासहरू गर्नुहोस् है। तपाईँहरू आउनु भएन भनेदेखि एउटा गीत गाइहाल्छु। इसमें तेरा घाटा मेरा कुछ नहीं जाता, प्यार जो ज्यादा होता। कहाँ गयो के? अनम्युट कताबाट गर्ने त्यति आएन है। ल अनम्युट गरिदिएँ। सीबाट सुरु गर्नु भनेको छु, आवाज गर्नुहोस् सर, छिटो। सीबाट, सिई
D
E E F G, फिर एक बार बोलो।
I.
फेरि सुरु गरिहाल्नु।
C D E F G
ल जोड से बोलो फेरि। जय जय माता की। जोड से बोलो भन्दाखेरि
D E G
G E F G।
तपाईँ भन्नुहोस्, तपाईँ भन्नुहोस्।
C E D E
अब हामीलाई के थाहा छ, यहाँ डी आएको छ। डी आइसकेपछि के भनेको थियो राजीव सरले? सिइडिइइएफजिई, होइन? गधाले कराए जस्तै सिइडिई भन्दै भन्दै त डी भनेको के रहेछ? न। जिन्दगीमा जाँचमा अब कसरी क्वेसन आउँछन् ती तरिकाले पढाइरहेको छु। र मैले तपाईँलाई एउटा कुरा धारणा भनिहालेँ, एक्जामिनेसनमा पार्ट अफ स्पिचबाट पढा क्वेसन आयो भने हामीले पढेको फर्मेटभन्दा बाहिरबाट आउँदैन। पाँचवटा, चारवटा, पाँचवटा टाइप अफ क्वेसन पढाउँछु, त्यो पाँचवटा मध्ये एउटा आउँछ, आयो भने त्यहीबाट आउँछ। अनि त्यति कुरा चाहिँ जान्ने। यी कुराहरू म रेगुलर क्लासमा तपाईँहरूलाई जानकारी दिनेछु। अहिले तपाईँहरूले हल्ला गरिदिनु हुँदै हुनसक्छ, तर चिन्ता केही छैन। बोल्न त म तपाईँहरूलाई लाउँछु नै, 11 बजे त लाउँछु, अहिले लाउँदिनँ म। ल, अब भनेपछि यो लेटर एन्डिङका केही ट्रिकहरू छन्, त्यो ट्रिकहरू पढ्नुपर्ने रहेछ। त्यो पढ्छौँ हामीहरू के क्लासमा? रेगुलर क्लासमा। कहिलेदेखि? भोलिदेखि। भोलिदेखि नै पढ्छौँ, चिन्ता नगर्नु होला कसैले पनि। एकजनाले त लेख्नुभयो, राइट? किशोरले लेख्नुभयो, बल्ल बल्ल। हेर्नुहोस्, खुसीको कुरा के छ भने हाम्रो लाइभ सेसनको पहिलो कमेन्ट किशोरको। अरूले लेख्नु पर्दैन, अरू पनि लेख्ने प्रयासहरू गर्नुहोस् है। Check everybody, another one is word in sentence, right? Identification of word, given word in sentence भनौँ। तपाईँहरूलाई क्वेसन्सहरू दिएको थियो, अब यो क्वेसन्स तपाईँहरूले गर्नुभयो कि भएन, यी क्वेसन्सहरू गर्ने प्रयासहरू पनि गर्नुहोला भनेर मैले तपाईँहरूलाई विनम्र आग्रह गरेको गरेछु, म आग्रह गरेको गरेछु। र तपाईँहरूले चाहिँ यस्ता आन्सरहरू गर्ने प्रयासहरू गर्नुहोला। चिन्ता केही मान्नु पर्दैन, डराउनु पर्ने छँदै छैन स्थिति। जसलाई आउँछ, जसले एकचोटि सम्झिनु भएको छ मेरो प्रिपरेसन पुगिसक्यो, तपाईँलाई म रिक्वेस्ट के गर्छु भने जसले सम्झिनु भएको छ नि मेरो प्रिपरेसन पुगिसक्यो, तपाईँलाई म के भन्छु भनेदेखि आउनुहोस्, फाइनल प्रिपरेसन गरौँ एकचोटि, तपाईँले पढ्नुपर्छ। जसले ओहो यो त गाह्रो गाह्रो फिल गरेको छु, आउनुहोस्, म तपाईँलाई जान्ने बनाउँछु। बुझ्नुभयो? आउनुहोस्, म तपाईँलाई जान्ने बनाउँछु। सबैको फर्मेट छ, हेर्नुहोस्, सबैको ग्रामरको फर्मेट होइन सर, राइटिङमा प्रब्लम छ भन्ने लाग्ला, राइटिङमा प्रब्लम छ भन्ने लाग्ला। यो राइटिङबाट आउने तपाईँहरूलाई इन्सपेक्टरलाई आउने भनेको एउटा report writing, report writing, report writing. अब यो रिपोर्ट राइटिङ पनि दुई तरिकाले आउँछ है, दुई तरिकाले पढ्ने। एउटा लेटर फर्ममा आउँछ, अर्को आर्टिकल फर्ममा आउँछ, अर्को एसे राइटिङ, अर्को एसे राइटिङ, अर्को भनेको चाहिँ लेटर राइटिङ। लेटर राइटिङ यो असैलाई आउँदैन, दुईटा त हामीलाई पनि आउँदो रहेछ, असैलाई पनि दुईटा आउँदो रहेछ। लेख्नै आउँदैन सर भन्नुहुन्छ भने पनि केही छैन, रट्न त आउनु पर्यो, रट्न सिकाउँछु। फेरि रट्ने भनेको 10वटा दिएर दसैँवटा रट्ने होइन, एउटा रट्ने हो, जे आउँछ त्यही फर्मेटमा लेख्ने हो, फर्मेट सिकाउँछु। एउटा त रट्न सकिन्छ, त्यति पनि सकिँदैन भन्ने त कसैलाई लागेको छैन। एउटा रट्ने कुराहरू चाहिँ रट्नु होला राइटिङमा। त्यस्तै गरेर रिडिङ भयो, रिडिङमा तिनवटा छन्, रिडिङमा तिनवटा छन्। रिडिङ भन्ने बित्तिकै कम्प्रिहेन्सन मात्रै सम्झिने होइन, एउटा प्यासेज छ, अर्को भनेको समरी छ, समरी छ, समरी राइटिङ, अर्को भनेको चाहिँ ट्रान्सलेसन छ, ट्रान्सलेसन। सर अनि सुन्नुहोस् न सर, यो प्यासेज त रिडिङ ठिकै छ कि यो त समरी राइटिङ हो नि, ट्रान्सलेसन पनि राइटिङ लेख्नुपर्ने होइन भन्नु होला। होइन, समरी पनि नपढिकन कहाँबाट लेख्नुहुन्छ र? नपढिकन आउँछ, पढ्नु परेन summary. Summary is also come under reading category, किनकि समरी भनेको टेक्स्ट पढेपछि मात्रै समरी राइटिङ गर्न सकिन्छ। कसरी एक तृतीयांश बनाउने हो चिन्ता नगर्नुहोस्, there is also a technique. Translation पनि हेर्ने, ट्रान्सलेसनका लागि पनि Nepali to English, English to Nepali आउँछ। अनि इन्सपेक्टरलाई चाहिँ यो ठाउँमा इलाबोरेसन आउँछ, इलाबोरेसन, इलाबोरेसन्स भन्ने आउन सक्दछ। असैलाई चाहिँ आउने भनेको चाहिँ यहाँ डायलग डेलिभरी अर कन्भर्सेसन हो, कन्भर्सेसन हो। अब यो दुइटैको रट्ने फर्मेट, सबैको फर्मेट हुन्छ। रिडिङ प्यासेजको फर्मेट छ भन्नु होला छैन, रिडिङ कम्प्रिहेन्सनको फर्मेट छैन, तर रिडिङ कम्प्रिहेन्सन लेख्ने तरिका छ, त्यो तरिका पढ्ने तपाईँहरूले प्रयास गर्नुहोस्। राइटिङ रिडिङ भयो, अनि भोक्याप्स, भोक्याप्स, भोक्याप्स पनि हामीहरू गराउँछौँ। यो ग्रामर तपाईँहरूलाई गराउँ। जाँचमा जुन तरिकाले क्वेसन आउन सक्दछ त्यही तरिकाले हामीले पढ्ने हो स्टुडेन्ट्स। र तपाईँहरू जतिजनाले अहिले हेरिराख्नु भएको छ, सकिन्छ आइडिया मात्रै दिनु। रिपोर्ट राइटिङको फर्मेट सरको बेस्ट छ, त्यति मात्रै बेस्ट छ वीरेन्द्र राणा छेत्री, अरू पनि होला नि। सरको क्लास कता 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 लिएको जस्तो लागिरहेछ मलाई। वाह, सबैले मेरो यो फेसबुक पेज फलो गरिहाल्ने है अहिले, English with Rajiv sir, English with Rajiv sir, Rajiv sir, यसलाई फलो गर्नुहोला। अब धेरै कुरा नगरिकन तपाईँहरूलाई मैले के भने भनेदेखि प्रिपरेसन गर्न अहिलेसम्म भ्याएको छुइनँ भन्नुहुन्छ, आउनुहोस्। 5 बजे त तपाईँको के ड्युटी होला र, ड्युटीमा भएकाहरू पनि, राइट? अब ड्युटीमा नभएकाहरूले त आउनै पर्यो। ड्युटीमा छु सर, गाह्रो छ भन्नुहुन्छ भने रेकर्डेड भिडियो पाउनुहुन्छ। अब identification of the word, word class कसरी आइडेन्टिफाई गर्न सक्ने अरे? प्लेसमेन्ट अफ वर्ड हेरेर हो मनिष। ल ठिक छ। अहिले तपाईँहरू जतिजनाले मसँग क्लास लिनु भइसकेको छ, त्यो सबैजनाले यसमा म्यासेज गर्नुहोस् ल, म्यासेज गर्नुहोस् ल। अनि जतिजनाले क्लास पहिलोचोटि लिनुभएको छ, तपाईँहरूले पनि मलाई यहाँ म्यासेज गरिहाल्नु यो फेसबुक पेज हेरेर, अनि पो गफ गर्न थाहा पाइयो त। अब हेर्नुहोस्, अर्को भनेको चाहिँ वर्ड क्लास पत्ता लगाउने केबाट भन्दाखेरि प्लेसमेन्ट अफ वर्डबाट। शब्द कसरी आउँछ भनेर तपाईँहरूलाई प्लेसमेन्ट अफ वर्डबाट पनि युज गर्नुहोस् भन्छ। अब युजुअल्ली एउटा कुरा सिकाइहालेँ ल, ए एन the पछाडि, आर्टिकल ए एन the पछाडि बिचरा आउनुपर्ने नाउन मात्रै हो। ए एन the पछाडि आएको शब्द नाउन आउँछ, बुझ्नुभयो? तर कहिलेकाहीँ ए एन the पछाडि द नाउनलाई डिस्क्राइब गर्नका लागि, नाउनलाई डिस्क्राइब गरिदिनका लागि एक्जेक्टिभ आइपुग्दिन्छ, एक्जेक्टिभ आइदिन्छ। एउटा मात्रै होइन, डबल अथवा ट्रिपल एक्जेक्टिभ पनि आइदिन्छ। एउटा मात्रै होइन, डबल वा ट्रिपल एक्जेक्टिभ पनि आइदिन्छ। हो, त्यस्तै गरेर ए एन the पछाडि, ए एन the पछाडि, ए एन the पछाडि ए एन the पछाडि, त्यसै गरेर ए एन the पछाडि चाहिँ तपाईँहरूले हेर्दै गर्दाखेरि ए एन the पछाडि चाहिँ नाउनलाई डिस्क्राइब गर्नका लागि एउटा एक्जेक्टिभ आयो, एउटा अथवा दुईटा एक्जेक्टिभ आयो, तर कसरी भन्नका लागि चाहिँ यहाँ एडभर्ब पनि आएको हुन्छ। यो डाइकोटोमी तपाईँहरूले धेरै राम्रोसँग बुझ्नु जरुरी छ, धेरै राम्रोसँग। अब यिनीहरूलाई चिन्ने कसरी भन्नुहुन्छ? अगाडिपट्टि एएन the, पछाडिपट्टि पिपिसिबी आएको हुन्छ। के हो सर यो पिपिसिबी भनेको भन्नु होला? Pronoun or let's say pronoun or preposition. Most of the time preposition आउँछ है, most of the time preposition आउँछ। पिपिसिबी प्रेपोजिसन, सी भनेको क्लज, क्लज अथवा let's say conjunction, भी भनेको verb. Most of the time आउने भनेको भर्ब र प्रेपोजिसन आउँछ। भर्ब र प्रेपोजिसन अगाडि आर्टिकल पछाडि एउटा मात्रै शब्द छ नाउन, दुईटा छ पहिलो एक्जेक्टिभ दोस्रो नाउन, तिनटा छ पहिलो एडभर्ब दोस्रो एक्जेक्टिभ तेस्रो नाउन, अथवा दुईटा पहिलो एक्जेक्टिभ पनि हुन सक्दछ। अब यस्तो हो भने, यदि यस्तो हो भनेदेखि एउटा वर्ड लेखेँ अनि त्यसको आन्सर तपाईँहरूले भन्ने। She showed, C S H O W E D, she showed a compassionate attitude. She showed a compassionate attitude, T U D, attitude towards, attitude towards the animal, towards the animal. Okay, word class of underline word, word class or part of speech of underline word, underline word. लु भन्नुहोस्, यो कम्प्यासनेट कुन पार्ट अफ स्पिचमा पर्यो होला? यो पार्ट अफ स्पिच कुनमा पर्यो होला बताउनुहोस् मलाई। युट्युबमा हजुरको क्लास हेरेको छु, thank you very much. कतिजनाले पहिलोचोटि लिँदै हुनुहुन्छ, मी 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 भनेर लेख्नुहोस् त। How many of you are taking my class for the first time? Say there me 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 भनेर लेख्दै जानुहोस् त, लिएकाले लेख्ने। पहिलोचोटि मात्रै राजीव सरको क्लास पहिलोचोटि पढ्दै गरेको जतिजना हुनुहुन्छ त्यति लेखिदिनुहोस्। ग्रेट। सबले क्वेसन सार्नुभयो, आन्सर पनि चाहियो प्रभु, आन्सर पनि। ल ठिक छ, धेरै जसोले एक्जेक्टिभ एक्जेक्टिभ भन्दै हुनुहुन्छ, भेरी गुड, एक्जेक्टिभ नै भनिराख्नु भएको छ, ठिक छ। ओके, ल, धेरै जसोले एक्जेक्टिभ भन्नुभयो, 35वटा कमेन्टहरू आइसके। मी भनेर कति धेरै लामो लेख्नु भएको छ, भेरी गुड। अब जतिजनाले यो मी लेख्नु भएको छ र पहिलोचोटि क्लास लेखिराख्नु भएको छ, बुझिराख्नु भएको छ कि छैन? कमेन्ट नगरी, राइट, लेखिहाल्ने। बुझिएन भनेदेखि बुझिएन, बुझ्यो भनेदेखि बुझ्यो। इङ्ग्लिसको पढाइ त यस्तो पो। Thank you Sujan. मैले अब अरू चाहिँ मैले यो भनिनँ, राइट, अरू मैले यहाँ तपाईँको कमेन्टका लागि राम्रो छ। अब हेर्नुहोस्, चिन्ता केही छैन। She showed a compassionate attitude towards the animal, towards animal भन। अब हामीलाई थाहा छैन अन्डरलाइन गरेको पार्ट कुन हो भनौँ। अघि के भनेको थियो? एक्लै आएको थियो, लेटर एन्डिङ सिकाएको थिएँ। यहाँ ए पछाडि आयो। ए पछाडि आउने तिनवटा कुरा हुन्छ। ए पछाडि आउने तिनवटा कुरा हुन्छन्, कि त एडभर्ब हुन्छ, कि त एक्जेक्टिभ हुन्छ, कि त नाउन हुन्छ। अब त्यसलाई डिटरमाइन केले गर्छ अरे? पिपिसिबीले। प्रेपोजिसन आइसकेको छ, प्रेपोजिसन आइसकेको छ, पिपिसिबीमा प्रेपोजिसन आइसक्यो, यहाँ प्रेपोजिसन आइसक्यो। प्रेपोजिसन भन्दा अगाडि कतिवटा शब्द छ? प्रेपोजिसन भन्दा अगाडि कतिवटा शब्द छ? एउटा, दुईटा छ भनेदेखि पहिलो शब्द, दोस्रो शब्द। पहिलो शब्द के हुन्छ? पहिलो शब्द के हुन्छ? पहिलो शब्द एक्जेक्टिभ हुन्छ, दोस्रो शब्द noun. Attitude is noun, first word is adjective. Have you understood or not? बुझ्यो कि बुझ्नुभयो कि बुझ्नु भएन? पहिलो शब्द के हुने रहेछ? एक्जेक्टिभ, दोस्रो शब्द नाउन। यो तरिकाले पढ्नु जरुरी छ स्टुडेन्ट्स। यसलाई भन्छ, right, type next type, type second question. सबै तपाईँहरूलाई म टाइप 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 भनेर पढाइरहेको छु, यसै गरिकन पढाउनु होला। त्यही भएर भनेको छु, पार्ट अफ स्पिचबाट क्वेसन सोधिहाल्यो भने, पार्ट अफ स्पिचबाट क्वेसन सोधिहाल्यो भनेदेखि मैले पढाएका स्ट्रक्चरभन्दा बाहिरबाट पढाएकै त्यही क्वेसन त कहाँबाट आउनु र, होइन? पढाएकै त्यही क्वेसन त आउँदैन, तर पढाएको स्ट्रक्चरभन्दा बाहिरबाट क्वेसन आउँदैन। So next question, type third, type third, type थर्डमा पनि हेर्ने, type first, type second, type third. Type थर्डमा चाहिँ तपाईँहरूलाई के भन्छ भनेदेखि एउटा दिन्छ वर्ड, त्यो वर्ड क्लास दिन्छ, एउटा वर्ड क्लास दिन्छ र त्यो वर्ड क्लासमा दिएको शब्दलाई अनदर वर्ड क्लासमा चेन्ज गर भन्छ। Another word class, word class. र यसका तरिकाहरू छन्। एउटा वर्ड क्लास दिएर अनदर वर्ड क्लासमा चेन्ज गर भन्छ। जस्तै हिजो तपाईँहरूले क्वेसन्सहरू भेट्नुभयो भनेदेखि जस्तै एउटा दिएको थियो डिस्ट्रक्टिभ, डिस्टिआरयुसिटिआइभी, डिस्ट्रक्टिभ। कुन पार्ट अफ स्पिच हो भन्दैन, तर कुन कुन पार्ट अफ स्पिचमा चेन्ज गर भन्छ भनिदिन्छ। डिस्ट्रक्टिभलाई केमा युज गर भनेको थियो? Make the verb form of destructive. डिस्ट्रक्टिभलाई verb बना भन्छ, भर्ब। अब डिस्ट्रक्टिभलाई भर्ब बनाउँदै गर्दाखेरि it becomes he DSTROY, destroy, it becomes destroy. अब यो डिस्ट्रोय कसरी हुन्छ भन्ने कुराहरू बुझ्नका लागि त कहाँ आउनु पर्यो? क्लासमै आउनु पर्यो, रेगुलर क्लासमा। अहिलेको क्लासमा त तपाईँहरूलाई मैले सबै कुराहरू भन्न सक्दिनँ, तर के भनिदिन्छु भनेदेखि वान पार्ट अफ स्पिचलाई अर्को पार्ट अफ स्पिचमा चेन्ज गर्ने तरिका पनि साह्रै सजिलो छ, साह्रै सजिलो छ। जस्तै नाउनमा के लागेको हुन्छ अरे स्टुडेन्ट्स? नाउनमा के लागेको हुन्छ अरे? एमइएनटी, मेन्ट लागेको हुन्छ। अघि तपाईँहरूले भन्नुभएको थियो नि, त्यो मेन्ट काटिदिने बित्तिकै भर्ब बन्छ, राइट? मेन्ट काटेपछि, मेन्ट काटेपछि भर्ब बन्छ, भिइआरबी भर्ब बन्छ। कुनैमा शब्द थप्नु, केही शब्द जोड्नु पनि पर्छ। मेन्ट काटेपछि भर्ब बन्छ। जस्तै तपाईँहरूलाई मैले यहाँनिर दिएँ एसिएचआइइभिइएमइएनटी, अचिभमेन्ट। भर्ब बनाउनुहोस्, छिटोभन्दा छिटो भर्ब बनाउनुहोस्। अचिभमेन्ट एउटा दिएँ। अघि तपाईँहरूले भनेकै डिइभिइएलओपी एमइएनटी, डेभलपमेन्ट दिएँ। जिओभिइआरएनएमइएनटी, गभर्मेन्ट दिएँ। तुरुन्तका तुरुन्तै बनाउनुहोस्। एएमयुएसइएमइएनटी, एम्युजमेन्ट पार्क भनेर जानुभएको होला नि, एम्युजमेन्ट पार्कमा एम्युजमेन्ट दिइहाल्ने, राइट? त्यस्तै गरेर इएनसिओयुआरएजिइएमइएनटी, इन्करेजमेन्ट दिएँ। सबलाई भर्ब बनाउनुहोस्, राइट? स्ट्याब्लिसमेन्ट, स्ट्याबिएलआइएसएसएमइएनटी, स्ट्याब्लिसमेन्ट, भर्ब बनाउनुहोस्। मेन्ट काट्न थाल्नु होला सबैजनाले। सो सबैजना तयार हुनुहुन्छ? गुड।
अब मेन्ट काटिदिने, मेन्ट काटियो, मेन्ट काटियो, मेन्ट काटियो, मेन्ट काटियो, मेन्ट कहाँ गयो? मेन्ट काटियो, मेन्ट काटियो। अब यो सबै भर्ब बन्यो, तर ACHIEV achieve, develop, GOVERN govern, AHU AMUSE amuse, ENCOURAGE encourage, establish, सबै के भयो? भर्ब भयो। कहिलेकाहीँ तपाईँहरूलाई चाहिँ भर्ब दिएर त्यसलाई नाउन बनाउनु भनौँ भने कहिलेकाहीँ सबै कुन कुनमा लाग्छ त्यो क्लासमा भन्छु। भर्ब दिएर त्यसलाई नाउन बनाउनु भनौँ भनेदेखि केही भर्बहरूमा हामीले जोडिदिने के हो? एमइएनटी मात्रै जोडिदिने हो। एमइएनटी जोड्ने बित्तिकै के बन्दो रहेछ? नाउन। जस्तै एड एड एडभर्ट टिआइएसई एडभर्टाइजलाई नाउन बनाउनुहोस्, एडभर्टाइजलाई नाउन बनाउनुहोस् छिटोभन्दा छिटो। I or else I will punish you, पनिसलाई बनाउनुहोस् नाउन, पनिसलाई बनाउनुहोस् noun. EXCITE excite, sir exciting class भइरहेको छ भन्नुहुन्छ, एक्साइटलाई बनाउनुहोस् त्यसो भए नाउन। अट्याचलाई बनाउनुहोस्, एटिटिएसिएच अट्याचलाई बनाउनुहोस् नाउन। बन्यो कि बनेन बताउनुहोस् मलाई, बन्यो कि बनेन? अब एउटा एमइएनटी मात्रै लाएर हुन्छ? एमइएनटी मात्रै लाएर हुँदैन। यो त तपाईँले सुनेकै शब्दहरू आयो स्टुडेन्ट्स, कहिलेकाहीँ नसुनेका शब्दहरू पनि आइदिन सक्दछन्। नसुनेका शब्द आयो भने पनि कुनै प्रब्लम नै छैन। कहिलेकाहीँ तपाईँले नसुनेका शब्दहरू आयो भने पनि कुनै समस्या छैन। कमेन्ट हेरिरहेको छु तपाईँहरूको, कमेन्टमा तपाईँहरूले अलिक राम्रैसँग कमेन्टहरू लेख्नु पर्थ्यो। यहाँ थोरै थोरै मात्रै कमेन्टहरू भेटेँ। सकेसम्म कमेन्ट लेख्ने प्रयासहरू गर्नुहोस्। दुईवटा कुरा हुन्छ, कि त मिल्छ कि त मिल्दैन। मिलो भने राम्रो, मिलेन भने झन् राम्रो। झन् राम्रो चाहिँ किन होला सर भन्नुहुन्छ? झन् राम्रो चाहिँ किन भनेदेखि अब हामीले बुझ्यौँ नि त, we can understand this things, right? त्यति मात्रै होइन, टिआइओएन पनि छँदैछ, तपाईँले भने जस्तै टिआइओएन पनि छँदैछ। अब टिआइओएन एन्डिङ पनि अघि भर्खरै के पढाएको थिएँ? एमइएनटी मात्रै होइन, टिआइओएन पनि पढाएको थिएँ। टिआइओएन पनि, टिआइओएन युज गरिदिइसकेपछि त्यो के बन्छ? नाउन हटाएपछि के बन्छ? भर्ब। जोड्दाखेरि नाउन, हटाउँदाखेरि भर्ब। जस्तै एजुकेसन, एजुकेसन बनाउनुहोस्, एजुकेसनलाई भर्ब बनाउनुहोस्, भर्ब बनाउनुहोस् एजुकेसनलाई। कम्युनिकेट, कम्युनिकेटलाई कम्युनिकेसन सर, कम्युनिकेसनलाई भर्ब बनाउनुहोस्, भर्ब बनाउनुहोस्। एलुस्टिआरएटिआइओएन इलस्ट्रेसनलाई भर्ब बनाउनुहोस्। अब भर्ब बनाउँदाखेरि त टिआइओएन काट्छु भन्नु होला, टिआइओएन काटिदिनु भयो। टिआइओएन एक्चुअली टिआइओएन नकाटिकन यसलाई आइओएनलाई मात्रै काटिदिने। यस्तो अवस्थामा कुनै पनि शब्द टिआइओएनमा सकिएको छ भने, यस्ता अवस्थामा टिआइओएनमा सकिएको छ भने यस्तो अवस्थामा टिआइओएन मात्रै काटिदिने होइन, आइओएनलाई काटिदिने अनि आईको ठाउँमा इले रिप्लेस गरिदिने। बुझ्यो के भने अरे? कसम बुझियो सर, भेरी गुड। देख्नुभयो अशोक कसरी बिग्रिँदो रहेछ, आदि आदि भनेको हुन्छु नि त। प्रकाशले के भन्नुहुन्छ सुनिहालौँ। सर सेकेन्ड क्लास हो, पहिला पढ्नुभएको। ए प्रकाश है हो र? अनि मलाई मिस गर्नु भएन तपाईँले, तपाईँले त्यतिकै छोडिदिनु भयो। अहिले कस्तो लागिरहेको छ? ट्रान्सलेसन थोरै भनिदिनु न सर। टुल्लु थोरै भनेर कन्फ्युज, थोरै मार्क्स आउँदैन, पुरै भन्ने हो राम्ररी भन्ने हो। बुझ्नुभयो टुल्लु? Don't worry. त्यो थोरै थोरै भनेर तपाईँहरूले कहाँ बुझ्नुहुन्छ र? बुझ्नुहुन्न के तपाईँहरूले? कस्तो भन्नुहुन्छ? थोरै भनेर तपाईँहरूले बुझ्ने भएको भए त म यहाँ एक घन्टै भन्छु, ग्यारेन्टी साथ भन्छु। एक घन्टा भन्दा गर्दा पनि अलिअलि बुझे जस्तो हुन्छ, बुझिँदैन। त्यो थोरै पढ्ने नै होइन, कि त बुझ्ने कि त नबुझ्ने। अँ बुझे बुझे बस जस्तो भयो भन्ने पनि होइन। Either understand or don't understand, don't stay in a limbo. Limbo भनेको बिचमा नबस्ने, कि त सबै बुझ्ने कि त नबुझ्ने। किनकि बुझे बुझे जस्तो भयो भन्दाखेरि मार्क्स आए जस्तो भयो, अनि अर्कोचोटि फेरि प्रिपरेसन गर्नु पऱ्यो। किन दुःख गर्ने? जोड क्लासमा पढ्न रेगुलर रूपमा आउनु होला, उहाँ तपाईँ नै सक्सेसमा जानुहुन्छ। अब के भने यहाँनिर टिआइओएन काटिदिनु भने एजुकेट, एजु एजु एजुके मात्रै भयो। यो पनि होला राइफ सरले भनिहाले, टिआइओएन काट्दाखेरि त यही आयो भनेको थिएँ, काटिदिनुहोस् भनेर अघि एमएनटी, एमएनटी जस्तो हुँदैन। यसमा के काटिदिने? आइओएन काटिदिने र आईको ठाउँमा के लेखिदिने? ई लेखिदिने, सक्यो। अब के रहेछ यो?
एजुसिएटी, एजुकेट। कम्युनिट, कम्युनि सिएटिआइओएनमा टिआइओएन काट्ने होइन, आइओएन काट्ने हो। आईको ठाउँमा के लेख्ने हो? ई लेख्ने हो। कम्युनिकेट। इलस्ट्रेट, टिआरएटिआइओएन, I काटेर ई लेखिदिने, इलस्ट्रेट। पहिला हजुरले छोडेर जानुभयो हो, ल मलाई माफ गरिदेऊ भने, राइट। यहाँ कमेन्टहरू त निकै रमाइला कमेन्टहरू आउँदो रहेछन्। यहाँ गफ गर्नु है, त्यहाँ मैले म्यासेज लेखेको सबैको कमेन्टहरू पढ्न पाइनँ। Thank you for your love. कति राम्रो राम्रो कुरा लेखिराख्नु भएको छ। राइफ सरलाई राम्रो लेखेको रिसा पढ्दै पढिदिनु भएन भन्ने होइन, मैले सब पढेको छु। अब यो प्रशंसाका लागि म एकदमै खुसी छु, राइट। अब यो क्वेसन्सहरू त बनायौँ, अब यसरी बनाउनु भनेर पनि सोधिरहेको हुन्छ। वर्ड क्लास, एउटा वर्ड क्लासलाई अर्को वर्ड क्लासमा, जस्तै तपाईँहरूले एक्जामिनेसन, तपाईँहरूको पेपर, हिजोको पेपर हेर्दाखेरि के देखिन्छ भनेदेखि एडमाइरेबल, एडमाइरेबललाई के बनायो भनेर सोधिदियो, त्यसले भर्ब एडमाइरेबललाई नाउन बनाउनुहोस् भन्नु। Noun, make noun form of the word admirable. अब एडमाइरेबलको नाउन बनाउनु भनेको छ, बताउनुहोस् त कुन होला? सबैले लेख्ने प्रयासहरू गर्नुहोस्। नाउनको लेटर एन्डिङ त तपाईँलाई मैले अलिअलि त अलिकति भए पनि त पढाउनु त पढाएको थिएँ नि त, पढाएको थिएँ कि थिइनँ? एबिएलई लागेको शब्दहरू याद गर्नुहोस् है त। एबिएलई, आइबिएलई, एएनटी, इएनटी, सिइएनटी सँगसँगै लेख्ने। एबिएलई, आइबिएलई, एएनटी, इएनटी, सिइएनटी, एनइएनटी, एनइएनटी, यी सबै एक्जेक्टिभ हुन्। यो सबै के रहेछ? एक्जेक्टिभ। एएलबाट जान्नुहोस्, आइएएल, सिआइएल, यो सबै एएल, आइएएल, सिआइएल एक्जेक्टिभ। यो के रहेछ? एक्जेक्टिभ। अब एक्जेक्टिभलाई के बनाउनु पर्यो? नाउन। एक्जेक्टिभलाई के बनाउनु भयो? नाउन बनाउनु पर्यो। नाउन बनाउँदाखेरि के युज गर्ने? प्रिफिक्स सफिक्स युज गर्ने। अब एडमाइरेबलको ठाउँमा टिआइओएन आउने हो। एडमिरेसन, राइट? एडमाइरेबल, एडमाइरेबल भएपछि एडमिरेसन, एडमिरे एबिएलआईलाई काटेर TION, admiration becomes its right answer, right? यो बुझ्नुभयो? कमेन्ट लेखिदिइहाल्नुहोस् त भन्नु चाहिँ thank you लेखिदिइहाल्नु पर्यो। ल अब सधैँ फेरि सधैँ एबिएलई एबल आएकोलाई फेरि लगाइदिनु होला नि तपाईँहरूले फेरि, ए सर एबिएलई आएको छ टिआइओएन हान्ने भनेर इएनजेओवाइएबिएलई एन्जोएबललाई बनाइदिनु होला फेरि इएनजेओवाई वाइ त why why टिआइओएन बनाइदिनु होला। हुन्न, एन्जोयमेन्ट हुने भयो, एन्जोयमेन्ट, एमइएनटी पनि सफिक्स हो। Enjoyment, enjoyable becomes enjoyment, right? अब कहिलेकाहीँ उडाइदिँदाखेरि पनि आउँछ कम्फर्टेबल। अब न कम्फर्टसन हुन्छ, कम्फर्टमेन्ट पनि हुँदैन, कम्फर्टनेस हुन सक्दछ। कम्फर्ट पनि आफैमा नाउन हो, एफओआरटी, कम्फर्ट आफैमा नाउन हो, यो नाउन नै हो। तर कम्फर्टनेस, कम्फर्टनेस पनि आन्सर हुन्छ, कम्फर्टनेस, नेस लागेको पनि नाउन नै हुन सक्दछ। You understand? यो सबै बुझ्नु जरुरी छ है। जस्तै अन्डरस्ट्यान्डेबल, अन्डरस्ट्यान्डे डिए डिएबिएल, अन्डरस्ट्यान्डेबल आयो भने अन्डरस्ट्यान्डिङ हुन्छ, अन्डरस्ट्यान्डिङ हुन्छ। यो कति बेला के हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ। एउटै मात्र सेन्टेन्सले आन्सर गर्दैन क्या, एउटै मात्रै गर्दैन। एक्सेप्टेबल चाहिँ फेरि एक्सेप्टिएएनसी, एक्सेप्टेन्स हुन्छ, हेर्नु CND. So we need to learn properly for all this types of structure. अब यो प्रकारका क्लासहरू पढ्नका लागि, यो प्रकारका क्लासहरू पढ्नका लागि भेरी गुड रामप्रसाद, राइट। कतिजनाले त मसँग पढ्नु भएको रहेछ। यस्ता प्रकारका क्लासहरू पढ्नका लागि फेसबुक लाइभमा आउनुभएको सम्पूर्णलाई र जो क्लासमा एन्टर हुनुभएको सबैजनालाई मैले तपाईँहरूलाई भोलि बिहान 5 बजे बोलाएँ, राइट? क्लोज क्याम्प हुन्छ, पढ्ने प्रयासहरू गर्नुहोला। क्वेसन्स आज तपाईँहरूले र आज जति पनि बाँकी छन् ती क्वेसन्सहरू हामीहरू भोलि गर्नेछौँ र भोलि हाम्रो क्लासहरू गर्नेछौँ 5 बजे। आउनु भयो भनेदेखि थोरै भए पनि बुझिन्छ होइन। अब यो आज शनिबारको दिन तपाईँ आउनुहुन्छ भनेर तपाईँका लागि आएँ सर, बिहान चाहिँ आइँदैन भन्नुभयो भने केही छैन। फेरि पनि यस्ता लाइभ क्लास, फ्री क्लासहरूमा कतै न कतै, कहीँ न कहीँ, कतै न कतै, कुनै न कुनै रूपमा भेट होला। आजका लागि मैले बिदा मागेँ है। र जाँदा जाँदै पहिले तपाईँहरूलाई भन्नु पर्यो, केही क्वेसन्सहरू छन् भनेदेखि तपाईँहरूले बोल्न सकिहाल्नुहुन्छ। अनम्युट गरिदिएँ र सबैजनालाई भने एउटा क्वेसन्स बुझ्नुभयो कि बुझ्नु भएन आजको क्लास? भन्नुहोस् त, बोल्नुहोस्।
राम्रोसँग हेर्नै पाइएन क्लासै।
राम्रोसँग हेर्न पाउनु भएन नानु?
बुझ्यो सर।
पाइएन सर।
कारण के रह्यो?
सर, बुझ्यो सर, बुझ्यो।
के समस्या पर्यो त्यस्तो? ल अब कमेन्टमा लेख्नु भएको छ हजुरले पढाउने तरिका ठिक छ। Deepak, thank you very much. ल सबै त्यो सबैजनालाई भोलि भेटौँला, राइट? अहिलेका लागि bye and as always नमस्ते।
Thank you very much Rajiv sir for your time. ल सम्पूर्ण साथीहरूलाई नमस्कार। म तपाईँहरूको आइक्यू इन्स्ट्रक्टर पनि जोडिसकेको छु है। सो अब तपाईँहरूलाई राजीव सरको क्लास कस्तो लाग्यो भनेर त मैले पक्कै सोध्नै पर्दैन, किनभने अब तपाईँहरूले सरको क्लास पक्कै पहिला पनि थाहा पाउनु भएको थियो है। ल अब तपाईँहरूलाई एक्जामको अगाडि चाहिँ ल सबैले कमेन्ट गर्नु है एकचोटि, तैपनि म हेर्छु। सबै साथीहरू तपाईँले अपेक्षा गरे अनुरूपको भयो कि भएन भन्नुहोस् त। ल भन्नुहोस् त। ल म घरमै छु आज चाहिँ है। ल क्यामेरा खोल्नु भन्ने रिक्वेस्ट गर्नुभयो, त्यही भएर मैले तपाईँहरूलाई चाहिँ ल मैले क्यामेरा खोलिदिएँ। ल आज मेरो क्लास नभए नि ल राम्रो लाग्यो है, एकदम राम्रो भन्नुभएको छ। लेजमी एकदम बबाल लाग्यो, मनिषलाई एकदम राम्रो लाग्यो होइन त, सिमोन बबाल छ, ट्रिक बेस दामी लाग्यो भन्नुहोस्, दिपकलाई राम्रो लागेको छ। ओके अब त पास भइन्छ सर इङ्ग्लिसमा, चिन्तै नगर्नुहोस्। लालबहादुरजीलाई राम्रो लागेको छ, अशोक तामाङ राम्रो लाग्यो सर, क्लास धेरै राम्रो, एक्जामसम्म क्लास गर्ने व्यवस्था गर्नु पर्यो भन्नुभएको छ। ल सरको धेरै व्यस्त हुनुहुन्छ है राजीव सरको, तपाईँको बिहान बेलुका गरेर he is a very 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 busy instructor, but yet तपाईँहरूको एक्जाम आउन लागेको छ, यत्रो सङ्ख्यामा भ्याकेन्सी खुलेको छ, त्यो भएको कारणले गर्दा एक दुई मार्क्सले पनि तपाईँको सेलेक्सन नरोकियोस् भन्नका लागि मैले राजीव सरलाई मेरो पर्सनल रिक्वेस्टमा चाहिँ तपाईँहरूका लागि चाहिँ क्लास गराउनु पर्यो, जसरी हुन्छ टाइम निकाल्नुहोस् भनेर रिक्वेस्ट गरेको है। ठिक छ। ल त्यसो हुँदै गर्दाखेरि साथीहरू अब तपाईँहरूलाई इङ्ग्लिसको मात्रै फी 1500 हो, आइक्यू मात्रैको 1500, दुवै लिँदा 2000 हो। अब हामीसँग पढिराख्नु भएको स्टुडेन्टहरू हुनुहुन्छ भने आइक्यू मसँग पढिराख्नु भएको छ, सो आइक्यूको फी तपाईँहरूलाई लाग्दैन है, आइक्यू फी तपाईँहरूलाई लाग्दैन, तपाईँहरूलाई जस्ट इङ्ग्लिसको फी लाग्छ है। ल को को जोइन गर्न इच्छुक हुनुहुन्छ म नम्बर राखिदिन्छु, म त्यो नम्बरमा मेसेज गर्नुहोला 9867809369। ल यसमा मेसेज गर्नुहोस्। भोलिदेखि चाहिँ राजीव सरको क्लास बिहान 5 बजीदेखि हुन्छ है। यही तरिकाले तपाईँको क्लास हुने हो। मैले राजीव सरलाई एकदमै रिक्वेस्ट गरेर चाहिँ सरलाई जसरी हुन्छ टाइम निकालिदिनु पर्यो सर भनेर भनेको थिएँ। त्यो भएकोले गर्दा सरले आफ्नो व्यस्त सेड्युलका बावजुद पनि तपाईँहरूका लागि टाइम निकाल्नु भएको छ र आशा छ है कहिलेसम्म असैको इक्जाम हुन्छ भन्नुभएको छ। अब धेरै टाइम नहोला, अब सक्दो चाँडै नै हुन्छ है। ल त्यसो हुँदै गर्दा साथीहरू ल मेसेज गर्नु ल, मैले कमेन्ट बक्समा चाहिँ तपाईँलाई नम्बर राखिदिएको छु। ल तत्काल मेसेज गरिहाल्नुहोस्, जोइन गरिहाल्नुहोस्, ढिला नगर्नु ल, ढिला नगर्नु। जति ढिला गर्यो त्यति नै के हुन्छ तपाईँहरूलाई घाटा हुन्छ है। किनभने अब तपाईँले चाहिँ एक्जाम ओरिएन्टेड आइक्यू र तपाईँले अलिक नम्बर तान्न सक्ने विषयहरू यिनै हुन्। जस्तो इङ्ग्लिस पनि राम्रोसँग पढ्नुभयो भने तपाईँले एकदम मजाले नम्बर तान्न सक्नुहुन्छ। आइक्यूका लागि तपाईँहरूले टेन्सन मान्नै पर्दैन। अब मैले तपाईँहरूलाई एकदम डिटेलमै पढाएको छु है, एकदम डिटेलमै पढाएको छु, तपाईँहरूले टेन्सन मान्नै पर्दैन। अब हाम्रो सेक्सन अफिसरको क्लास गराउँदै गर्दा पनि राजीव सर र कैलाश सरको क्लास भनेर एकदमै धेरै विद्यार्थीहरू जोइन गर्नुभएको थियो। किनभने राजीव सरको र मेरो जोडी आजदेखिको होइन, धेरै अगाडिदेखिको, धेरै विद्यार्थीले मन पराउनु पनि भएको हो है। त्यसो हुँदै गर्दाखेरि अब तपाईँहरूले राजीव सरको र कैलाश सरको क्लास लिनु छ भने ढिला नगर्नु है, ढिला नगर्नु। मैले त्यहाँनिर राखेको छु त्यो नम्बरमा तुरुन्त के गर्नु सम्पर्क। नाइस कपाल, कपाल चाहिँ होइन है, अब जोडी भन्नाले That does not mean couple, हाम्रो कम्बिनेसन भनौँ है, इन अ सेन्स राजीव सरको र कैलाश सरको कम्बिनेसन भनेको चाहिँ तपाईँहरूले एकदमै मन पराएको कम्बिनेसन हो। त्यही भएर मैले तपाईँहरूलाई भनेको साथीहरू चिन्ता नगर्नु होला, हामीसँग जोडिसकेपछि तपाईँहरूलाई घाटा हुँदैन, त्यो तरिकाले हामी पढाइदिन्छौँ, एकदम डिटेलमा जान्छ। आइक्यू पनि तपाईँहरू हेर्नुभयो होला, मैले जस्तो टाइम एन्ड वर्क तपाईँलाई गराएँ, जति क्वेसन मैले गराएँ तपाईँहरूलाई त्यति क्वेसन चाहिँ तपाईँको रेगुलर क्लासमा पनि सम्भवतः पढाइ भएको थिएन होला अन्यत्र है। तपाईँले त्यो कुरा अब कतिको ख्याल गर्नुभयो, म कमान्डो क्लासमै त्यति गराइरहेको छु होइन। मैले भन्नु खोजेको हामीसँग जोडिसकेपछि एकदम डिटेलमा पढ्न पाउनुहुन्छ, एकदमै जिरो लेभलदेखि पढ्न पाउनुहुन्छ, यो कुरा ग्यारेन्टेड हो है। अब अरू धेरै पास हुने फेल हुने भनेको तपाईँहरूको आफ्नो मेहनतमा पनि भर पर्छ, टोटल्ली त्यो हामीले भनौँ न अब हाम्रो हातमा हुँदैन, तर हामी हाम्रो तर्फबाट चाहिँ तपाईँलाई पक्कै पनि बेस्ट दिन्छौँ। तपाईँलाई यसैपालि नाम निकाल्न के त के गराउँदाखेरि सकिन्छ त्यसमा हाम्रो तर्फबाट चाहिँ कुनै कमी कमजोरी हुँदैन है। ल अब बिहान के गर्नु पर्यो, राजीव सरको क्लास लिनको लागि चाहिँ बिहान उठ्नु पर्यो तपाईँहरू। एउटा समय चाहिँ हामीले बेलुकाको भनेर छलफल गरेका थियौँ, तर बेलुकाको त्यो समयमा चाहिँ अब तपाईँहरूको पनि अरू क्लासहरू हुने, प्लस त्यो समयमा राजीव सरले चाहिँ अन्यत्र पढाइरहेको क्लास काटेर 15 दिनको लागि मात्रै सर आउन सक्ने भयो। त्यो भएकोले गर्दा बरु बिहानै पढौँ, बिहान तपाईँहरूको अरू क्लास पनि हुँदैन भनेर तपाईँहरूसँगै सल्लाह गरेर के गरेको त बिहानको टाइम राखेको है त। इङ्ग्लिसको क्वेसन आइहाल्छ है, चिन्ता नगर्नु होला। ल ल केही भन्नु छ भन्नुहोस् त। ल अब इङ्ग्लिस मात्रैको फी 1500, आइक्यू मात्रैको फी 1500, दुइटै लिँदा मात्रै 2000 हो है। दुइटै लिँदाखेरि मात्रै 2000मा तपाईँले भर्ना गर्न सक्नुहुन्छ। र मसँग पढिराख्नु भएको विद्यार्थी है, फिजिकल क्लास लिइराख्नु भएको अथवा अनलाइनमा पढिराख्नु भएको विद्यार्थीहरूका लागि आइक्यूको फी लाग्दैन, तपाईँलाई जस्ट इङ्ग्लिसको मात्रै फी लाग्छ है। ल हाम्रो चाहिँ अनलाइन क्लास हो है, हाम्रो चाहिँ अनलाइन क्लास हो। ल ठिक छ। आज ह्यान्डसम मानिनु भएको छ धेरै। इङ्ग्लिसको रेकर्ड भिडियो आउँछ है, इङ्ग्लिसको रेकर्ड भिडियो पढाइसकेको एपमै हामी उपलब्ध गराइदिन्छौँ। ल म फेरि पनि तपाईँहरूलाई नम्बर राख्दैछु, कृपया है अब ढिला नगर्नुहोस्। यतिको क्लास तपाईँले अन्यत्र खोजेर पनि पाउनुहुन्न है। जोडी भन्नुभएको थियो नि, नाइस कपाल भन्नुभएको थियो नि, यो राजीव सर र कैलाश सरको जोडी भनेको बजारमा एकदमै धेरै साथीहरूले खोज्नु भएको जोडी हो र त्यही अनुरूप चाहिँ हाम्रो जोडी फेरि पनि यो असै इन्सपेक्टरको लागि पनि सहकार्य गरेको छ है। ल मैले तपाईँलाई वाट्सएप नम्बर राखिदिएको छु, त्यो नम्बरमा कृपया वाट्सएप गर्नुहोला। ल वाट्सएप गर्नु है। आइफोन भएर होला ह्यान्डसम देखिएको, त्यो पनि होला। अब आइफोन नभए त हामी ह्यान्डसम छैनौँ फेरि है। ओके ल काले काले मिलेर खाउँ भाले भन्ने कुरा भएको थियो नि हिजो अस्ति, तपाईँहरूकै क्लासमा हो जस्तो लाग्छ कि अत कतातिर हो, मैले बिर्सेँ जस्तो लाग्छ। Okay no problem. ल साथीहरू, hope you enjoyed the class. तपाईँले यसै गरी चाहिँ के त एकदम बेस्ट क्लास पाउनुहुन्छ, तपाईँले टेन्सन मान्दै नमान्नु होला है। ल जोइन गर्नुहोस् एज फास्ट एज पोसिबल, किनभने कोर्स अगाडि बढिसकेपछि अब कमान्डोमा पनि अगाडि बढिसकेपछि गाह्रो हुन्छ, किनभने अब यसपछि चाहिँ रिपिट गर्ने समय हुँदैन हामीसँग है। त्यही भएर अरू साथीभाइहरूलाई पनि भन्नुहोस्, धेरैभन्दा धेरै साथीभाइहरूलाई जोड्नुहोस्। ल एक लास्टचोटि फेरि कमेन्ट सेक्सनमा म नम्बर राखिदिँदैछु, कृपया त्यो नम्बरमा चाहिँ तपाईँले वाट्सएप तुरुन्त गरिहाल्नुहोस्। र भोलि बिहानबाटै राजीव सरको क्लास 5 बजे, राजीव सर कति टाढा बस्नुहुन्छ, तपाईँहरूलाई क्लास लिनका लागि 5 बजे पढाइसकेको स्टुडियोमै आएर क्लास लिन तयार हुनुहुन्छ सर।